हे पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनी यो केटीतिरै ध्यान। हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान। विशेष गरी आवाज यसरी भन्दा पनि भगवान्ले दिएकै हो जस्तो लाग्छ। विशेष गरी एकदमै धेरैले मन पराउनु भएको गीत पनि हो केटीतिरै ध्यान भन्ने मैले गाएको थिएँ पहिल्यै, धेरै पहिला। त्यसपछि लाली जवान काली लय सल्लाह पनि अझै टिकटकतिर भाइरलै छ, त्यो पनि मैले गाएको गीत हो।
हजुर, एकदम मनपर्छ मलाई त, सानैदेखि मनपर्थ्यो। उहाँकै दोहोरी हेर्न सुरु गरेर अब दोहोरी गाउने पनि भइयो होइन। दोहोरी हेरेको पनि उहाँकै हो सुरुमा। अहिले आएर यस्तो साथी भइन्छ भनेर सोच्दा पनि सोचिनँ, यस्तो साथी पनि भइयो। पहिल्यैदेखि मिठो लाग्थ्यो मलाई चाहिँ।
हे विश्वासै मेरो गर्दिनौ भने भन के कसम खाम, ए ज्यान गए जाला म तिम्रो साथ छोड्दिन मरिजाम सानो मायाले। पोखरा जाँदा तनाउमा जामुने, पोखरा जाँदा तनाउमा जामुने, माया भए आऊ मेरो सामुने।
सानो मायालाई पोखरा जाँदा तनाउमा जामुने, पोखरा जाँदा तनाउमा जामुने, माया भए आऊ मेरो सामु, आऊ माया भए आऊ मेरो सामुने।
यो कुरालाई अलि छिनोफानो गर्नु पऱ्यो, खालि के भन्ने होला त।
लौ न के भन्ने हो रियाजी, ल तपाईँबाट छिनोफानो गर्नु पर्यो होइन।
अब यो छिट्टै छिटो खानुहुन्छ।
मेरो पहिलो आफ्नै अभिनयको गीत पनि हो, धेरै मेहनत गरेर गरेको गीत पनि हो।
छैन झै उमेर त छ एको बुढो बन्न, कति रहर लागेको फुल मायामा नभुल। यो चाहिँ यस्तो होइन, धेरै दिनमा कुराकानी गरिन्छ, धेरै गरिन्छ त्यही।
ए
हे एक्लो खाटको सिरानी दुई भयो, अभाव बनी खड्किने उही भयो, माया जात्रै छ दिन रातै झझल्को तिम्रो मात्रै छ।
पहिले पाग्लुङमै टिकटक बनाइसकेको थियौँ कि।
यस्तो गायिका चाहिँ तिमीले गाउने हो अथवा तिमीलाई गाउन अथवा मलाई राख्नु न गाउन भनेर तपाईँले अफर गर्नु भएन, मलाई रिक्वेस्ट गर्नु भएन?
अब यस्तो राख्न मिल्ने कुरामा चाहिँ भन्न पर्दैन, राख्नुहुन्छ होइन। त्यति बेला पनि सायद राख्नुहुन्थ्यो, एउटामा गाउन नभए मोडलिङमा, मोडलिङमा नभए गाउन राख्नुहुन्थ्यो, भन्न पर्थेन। म चाहिँ होस्टेल थिएँ र त्यही भएर।
जस्तो त
हे पढ्न लेख्न कुन कलेज जान्छौ र स्वर बनाउन के दबाई खान्छौ र रातोबरुको।
खान्न दबाई दबाई खाए रुच्दैन, कलेज जान्छु दिमागमा घुस्दैन रातो बडुको। हे त्यस्तै हो का कलेजमा गएसी, क्या नि त नि ध्यान तिमीले लएसी रातो बडुको।
हे बादम क्या हो मायाको घेरो नि, त्यति माया लाम्छ र मेरो नि रातोबरुको।
हे तिम्रो माया लाउँछ नि धेरै नि, तर तिमी भन्दिनौ मेरै नि रातो बडुको।
हे सोच्छन् सबले दुईटाको बेभोरा, बनाउने भा तिम्रै बन्दिम्ला के भोरा रातो बरुको।
मनमा के छ कानमा खोलाका, बाउले मार्छन् बिस्तारै बोलाका रातो बडुको।
हे पढेपछि केही नि नजान्ने र माया भसी के को डर मान्ने र रातो बरुको।
हे तिमीले छोडे साह्रै मन रुनेछ, बाउको निर्णय अन्तिम त्यही हुनेछ रातो बडुको। म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
होइन रुको, म त हजुरकै होइन रुको।
नमस्ते अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यति बेला तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। विशेष त पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै लोकप्रिय गायक अनि गायिका रिया खड्का र दिपेन थापा हुनुहुन्छ। यहाँहरूसँग रहेर आज विशेष कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्छौँ कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद। विशेष गरी
धन्यवाद,
बहिनीलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ विशेष त?
पछिल्लो समयमा अब त्यस्तै लाइभ दोहोरीहरू त्यही हो, खासै केही चाहिँ छैन।
दिपेनजी, के छ पछिल्लो समय तपाईँको व्यस्तता के कस्तो भइरहेको छ साङ्गीतिक यात्रा?
विशेष गरी अहिले त म पनि लाइभ दोहोरीतिरै छु, धेरैले माया गरिदिइराख्नु भएको छ। जुन अहिले आएका गीतहरू, जुन मैले गाएको गीतलाई धेरैले टिकटकतिर पनि मन पराइदिनु भएको छ, जुन एकल भाकाहरू पनि गाइरहेको छु त्यो पनि मन पराइदिइराख्नु भएको छ। त्यहीमै बिजी छु भनौँ।
विशेष त तपाईँको आवाजमा चाहिँ एक किसिमको जादु छ अथवा एक किसिमको मान्छेलाई लट्ठाउन सक्ने क्षमता छ भनेर धेरै दर्शक श्रोताहरूले पनि प्रतिक्रिया दिइरहनुहुन्छ। तपाईँको त्यो आवाज चाहिँ कसरी मिठास बन्यो थोरै जानकारी दिनु न। कस्तो आवाज बनाउनलाई चाहिँ तपाईँ के खानुहुन्छ अथवा के सेवन गर्नुहुन्छ कि रियाज गर्नुहुन्छ कि कसरी आवाजलाई चाहिँ माधुर्यता बनाउनु भएको छ?
विशेष गरी आवाज यसरी भन्दा पनि भगवान्ले दिएकै हो जस्तो लाग्छ। त्यति मिठो त होइन, ठिकै हो। मिठो भने मिठो पनि होइन, जे होस् मैले खासै रियाज पनि गर्दिनँ, आफै गाउँदा गाउँदै सानोबाटै गाउन थालियो, गाउँदा गाउँदै प्र्याक्टिस भयो अनि यत्तिको गाउने भएँ।
जस्तो तपाईँ चाहिँ कति वर्ष उमेरदेखि गीत सङ्गीतमा चाहिँ लाग्नु भएको हो?
म विशेष गरी प्रोफेसनल रूपमा त अहिले 3 वर्ष भयो, 3 वर्षदेखि गीत गाइरहेको छु। धेरै माया गर्नु पनि भएको छ। अहिले गाएको गीतहरू ट्रेन्डिङतिर पनि आइरहेका छन्। विशेष गरी दर्शकको माया पनि पाइरहेको छु। त्योभन्दा पहिला पनि मैले 13 वर्षमा गीत गाउँथेँ। गीतहरू गाएको पनि यसो टिकटकतिर भन्दा पनि टिकटक त्यति बेला थिएन, यसो मिमो नेपाल भन्ने त्यस्तो टाइपमा आइरहेको थियो। धेरै माया पनि गर्नुहुन्थ्यो सानो भए पनि, त्यही नै हो विशेष।
जस्तो सानो उमेरदेखि अथवा 13 वर्षदेखि गीत सङ्गीतमा लागे भन्नुभयो, तपाईँ सानोमा चाहिँ कस्ता गीतहरू सुन्नुहुन्थ्यो अथवा कस्ता गीतहरू गुनगुनाउनुहुन्थ्यो बढी जसो?
गाउँमा त विशेष गरी पहिला रेडियो हुने अनि टिभी मात्र हुन्थ्यो, पहिला युट्युबको जमाना थिएन त्यति बेला गाउने बेलामा। युट्युब नआउँदाखेरि पशुपति शर्मा दाईका धेरै गीत सुन्थेँ मैले। त्यसपछि हाम्रो भर्खर भर्खर प्रकाश सपुत दाईहरूको गीत आउँदै थिए, तिनीहरू गीतहरू सुन्थेँ। अनि बाख्रा हेर्न जान्थेँ म पनि सानसानो, बाख्रा हेर्न जाँदा गीत गाउने डिलामा बसेर त्यस्तै गर्थेँ।
जस्तो त्यो सानो उमेरमा बाख्रा हेर्न जाँदा त डिलमा बसेर गाएको गीत तपाईँलाई याद छ यति बेला?
विशेष गरी एकदमै धेरैले मन पराउनु भएको गीत पनि हो केटीतिरै ध्यान भन्ने मैले गाएको थिएँ पहिल्यै, धेरै पहिला। अनि त्यसपछि लाली जवान काली लय सल्लाह पनि अझै टिकटकतिर भाइरलै छ, त्यो पनि मैले गाएको गीत हो। त्यही केटीतिरै ध्यान थोरै सुनाउँछु सुइखानु।
ओके,
हे पढाइको महत्त्व चिनियो पनि बेला दादा बहिनी यो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, ओइ कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा।
कस्तो मिठो मिठो गीत गाउनुहुन्छ है दिपेनजीले।
हजुर एकदमै मिठो।
रियाले चाहिँ दिपेनले गाउँदाखेरि निकै कस्तो मिठो तरिकाले हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो। साँच्चै दिपेनको स्वर मनपर्छ तपाईँलाई?
हजुर एकदम मनपर्छ मलाई त, सानैदेखि मनपर्थ्यो। उहाँकै दोहोरी हेर्न सुरु गरेर अब दोहोरी गाउने पनि भइयो होइन। दोहोरी हेरेको पनि उहाँकै हो सुरुमा। अहिले आएर यस्तो साथी भइन्छ भनेर सोच्दा पनि सोच्दिनँ, यस्तो साथी पनि भइयो। पहिल्यैदेखि मिठो लाग्थ्यो मलाई चाहिँ, अहिले मात्रै मन।
जस्तो उहाँसँग दोहोरी पनि गाउनुभयो होला नि त,
हजुर धेरै गाएको छु अहिले चाहिँ।
कस्तो महसुस हुन्छ तपाईँले सानोमा जो मान्छेलाई बढी हेर्नुहुन्थ्यो, जसको गीत सुन्नुहुन्थ्यो होइन, जसको गीत सङ्गीतबाट तपाईँलाई अलिकति उत्प्रेरणा जागेको थियो सङ्गीतको क्षेत्रमा, उहाँसँगै गीत गाउँदाखेरि, उहाँसँगै भेट्दाखेरि, उहाँसँगै भलाकुसारी गर्दाखेरि चाहिँ कस्तो महसुस हुने रहेछ जियाजी, थोरै तपाईँको अनुभव बताइदिनु न।
एकदमै खुसी लाग्यो भनौँ। मलाई चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा नआएको भए पनि भेट्छु भन्ने चाहिँ थाहा थियो। हामी पहिल्यैबाट बोलिन्थ्यो होइन, फ्यान भए पनि मैले म्यासेज गरेँ, उहाँले रिप्लाई गर्नुभयो। त्यहाँबाट चाहिँ एकदमै धेरै कुराकानी हुन्थ्यो अनि त्यही भएर खुसी नै लाग्यो।
जस्तो दिपेनलाई कस्तो महसुस हुँदो रहेछ आफ्नो एउटा फ्यान भनौँ न, अहिले त सुरुमा चाहिँ तपाईँको गीत सुनेर चिनजान भयो होइन, फ्यानसँग चाहिँ यसरी भलाकुसारी गर्दाखेरि अथवा फ्यानसँग दोहोरी गाउँदाखेरि कस्तो महसुस हुने रहेछ त?
महसुस अब यसको बयान गर्न सकिन्न, खुसी, एकदम खुसी लागिरहेछ। किनकि पहिला हामी फेसबुकमा बोलिराखिन्थ्यो, पछि एक्कासी इन्द्रेणीमा यिनलाई देखेँ, यिनले गीत गाइन्, अनि गीत गाएपछि म काठमाडौँ भर्खर भर्खर छिरेको थिएँ, यिनलाई जताततै यिनी देखिन लागिन्। देखेपछि मैले सोधेँ कि यति मिठो गीत गाउँदो रहेछौ, अनि भेट भइयो, फेरि यस्तै यस्तै इन्टरभ्यू दिँदा सँगै भइयो, अनि त्यसपछि गीत पनि गरियो पोखरा जाँदा तनाउमा जामुने भन्ने, त्यो पनि धेरैले माया गरिदिनु भयो। त्यस्तै त्यस्तै अहिले सङ्घर्षमै छौँ भनौँ।
जस्तो तपाईँहरूको पहिलो भेट चाहिँ इन्द्रेणीमै भएको हो अथवा त्यहाँभन्दा अगाडि अन्त कतै भएको थियो कि?
हाम्रो भेट इन्द्रेणीमा भएन, कस्तो भयो भने यिनी काठमाडौँ आइन्, अनि काठमाडौँ आएपछि म पनि काठमाडौँ नै थिएँ, अनि त्यस्तै सल्लाहले भेट भयो।
जस्तो सल्लाहले भेट गर्नुभयो र इन्द्रेणीमा चाहिँ पछि चिनेपछि पछि इन्द्रेणीमा देख्नुभयो तपाईँले उहाँलाई गीत गाइरहेको अवस्थामा।
हो
जस्तो पोखरा जाने बाटोमा तनाव तपाईँको केही समय अगाडि बजारमा आएको गीत हो होइन, रियालाई तपाईँले गाउनुभएको थियो, लाइभ दोहोरी पनि तपाईँले गाउनुभएको थियो, राम्रो चलेको थियो बजारमा।
हजुर।
जस्तो यति बेला त्यो गीत सुनौँ न हामी तपाईँहरू दुवैजना, किनकि आज लामो समय पछाडि यसरी गफगाफ गर्ने अवसर पनि मिलेको छ होइन, थोरै एक टुक्का सुनौँ न दुवैजनाबाट।
हे विश्वासै मेरो गर्दिनौ भने भन के कसम खाम, ए ज्यान गए जाला म तिम्रो साथ छोड्दिन मरिजाम सानो मायाले। पोखरा जाँदा तनाउमा जामुने, पोखरा जाँदा तनाउमा जामुने, माया भए आऊ मेरो सामुने, ए माया भए आऊ मेरो सामुने।
ए उइ काले केटा के हेर्छौ यता बाटैमा ढुकेर, घरिमा घरि
रुखको छेल पारी।
छेउपारी कालैमा ढुकेर सानो मायालाई। पोखरा जाँदा तनाउमा जामुने, पोखरा जाँदा तनाउमा जामुने, माया भए आऊ मेरो सामु, आऊ माया भए आऊ मेरो सामुने। सरी, त्यहाँ त्यो बिरालो लाड्नु भएको थियो र मलाई हाँसो लागेको लाग्यो भयो है।
ठिकै छ। पोखरा जाँदा बाटोमा जामुने मिठै मिठो गीत तपाईँहरूले केही समय अगाडि दुवैजना सायद एल्बममा तपाईँहरूको पहिलो एल्बम पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
दुईजनाले गएको पहिलो।
जस्तो लाइभ दोहोरी त धेरै गाउनुभएको थियो, एल्बमको रूपमा चाहिँ तपाईँहरूले पहिलोचोटि सहकार्य गरेको गीत, जस्तो यो गीतबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो दर्शक श्रोताहरूको?
एकदमै राम्रो पाइरहेको थियौँ, एकदमै छिटो सुन्न पाऊँ भन्ने थियो, रिया र दिपेनलाई एल्बममा देख्न पाऊँ भन्ने थियो, देखियो, एकदमै खुसी लाग्यो भन्ने थियो सबैको।
जस्तो रिया र दिपेनलाई चाहिँ एल्बममा देख्न पाऊँ भन्ने दर्शक श्रोताहरूले तपाईँको त्यो लाइभ दोहोरीबाट त धेरैजनाले प्रतिक्रिया दिइरहनु भएको थियो होइन, अझ दर्शक श्रोताहरूले तपाईँले कमेन्टहरू त हेर्नुभयो होला, उहाँहरूलाई त अझ रियल जोडीमा देख्न पाऊँ भनेर पनि धेरैले कमेन्ट गर्नुभएको थियो, यो चाहिँ कहिले पुरा हुने अब?
त्यो पुरा हुने कुराहरू हुँदै जान्छ होइन, असम्भव कुराहरूको चाहिँ कुरै नगरौँ, त्यो पुरा हुनै नसक्ने कुराको चाहिँ कल्पना गरेको राम्रो हुँदैन।
जस्तो धेरैजनाले तपाईँहरूलाई अथवा एउटा जोडीको रूपमा देख्न चाहिरहनु भएको छ क्या दर्शक श्रोताहरूले होइन, यो रिलको जोडी नभइकन रियल जोडीमै असाध्यै जम्यो हुन्थ्यो भनेर पनि धेरैजनाले प्रतिक्रिया दिइरहनु भएको छ।
हजुर,
दिपेनजी कस्तो लाग्छ यस्तो कमेन्टहरू आइरहँदाखेरि चाहिँ?
बिल्कुलै रमाइलो लाग्छ भनौँ के भनौँ, यो कुरालाई अलि छिनोफानो गर्नु पऱ्यो, खालि के भन्ने होला त।
लौ न के भन्ने हो रियाजी, ल तपाईँबाट छिनोफानो गर्नु पऱ्यो होइन,
अब यो छिट्टै छिटो खानुहुन्छ,
छिट्टै छिनोफानो हुन्छ। दर्शक श्रोताहरूले यो कमेन्ट अब चाहिँ केही समय पछाडि चाहिँ कमेन्ट यो चाहिँ नआउने तरिकाले छिनोफानो हुन्छ कि फेरि आउने तरिकाले छिनोफानो हुन्छ?
त्यो आउने कमेन्ट आइरहेको छ भन्नेले भनिराख्नुहुन्छ।
होइन, आउने कमेन्ट आउँछ। विशेष गरी हामी सबैलाई थाहा भएको नि हो, हामी पटक पटक बोलिरहेका छौँ। हामी यो जे होस् हामी जोडी त जोडी हो, जोडी भन्दा पनि फरक जान्न होइन, तर कस्तो जोडी हो भनेपछि हामी साथीको नाताले टिकटक बनाउने जोडी, गीत सँगै गाउने जोडी, दोहोरी गाउने जोडी हो। त्यसलाई पनि अब प्रेम प्रेमिकाको रूपमा लिन्छ भने त्यसलाई त अब फरक मानिन्छ भनौँ।
जस्तो बुझाइमा चाहिँ फरक पर्ने भयो होइन।
हजुर,
जस्तो दिपेन, पछिल्लो समय तपाईँ लाइभ दोहोरीमा त थुप्रै व्यस्त हुनुहुन्छ, एल्बमहरू पनि अहिले गरिरहनु भएको छ होइन पछिल्लो समय?
एकदमै हो, एकदम। हिजो मात्र बजारमा माया जात्रै छ भन्ने गीत आइरहेको छ। अहिले प्रतिक्रिया राम्रै पाइरहेको छु। जस थोरैजनाले हेरिराख्नु भएको छ, तर जतिले हेर्नु भएको छैन गएर हेरिदिनु होला भन्न पनि चाहन्छु। मेरो पहिलो आफ्नै अभिनयको गीत पनि हो, धेरै मेहनत गरेर गरेको गीत पनि हो।
दिपेनजीको भर्खरै मात्र बजारमा नयाँ गीत पनि आएको छ, धेरै दर्शक श्रोताले हेर्नु भएको छैन भने उहाँको आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको गीत हो, एकचोटि गएर हेरिदिनु होला। हामी तपाईँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छौँ। जस्तो दिपेनजीलाई चाहिँ मैले एउटा सोध्न लागिरहेको थिएँ, तपाईँले धेरै गीतहरू गाउनु भएको छ, दोहोरीहरू होइन, आफूले गाएको दोहोरी चाहिँ कति हेर्ने गर्नुहुन्छ?
मैले त हाँसो लाउँछ आफूले आएको हेर्दा, हेर्न त हेर्छु, प्रत्येक हेरिरहेको छु। आफ्नो गीत चाहिँ पढ्छु, कहिले कहिले पढ्छु।
कमेन्टहरू पनि पढ्नुहुन्छ?
धेरै जसो मेरो त्यस्तो नराम्रो भनेर कमेन्ट अहिलेसम्म मैले पढेको छैन कि,
त्यस्तो आएको छैन।
अहिलेसम्म आएको छैन।
रियाले चाहिँ कति हेर्नुहुन्छ तपाईँले आफूले गाएको दोहोरीहरू चाहिँ अथवा कमेन्टहरू चाहिँ कति पढ्ने गर्नुहुन्छ?
मैले गाएको दोहोरी चाहिँ हेर्छु। अब आफूले गाएको दोहोरी होइन भिजा सुनिन्छ, हेर्नलाई हेर्छु। अनि कमेन्ट चाहिँ त्यति युट्युबको चाहिँ हेर्छु, टिकटकको चाहिँ म छोडिदिएँ हेर्ने।
टिकटक त्यति धेरै चलाउनुहुन्न आजभोलि?
टिकटक चलाउँछु, कमेन्ट हेर्दिनँ क्या।
ए, कमेन्ट चाहिँ पढ्न छोडिदिनु भयो किन?
हजुर,
टिकटकमा चाहिँ नकारात्मक कमेन्टहरू आउँथ्यो कि अथवा तपाईँसँग पढ्ने समय नभएर कि ए कसरी?
त्यस्तो समयको अभाव भन्दा पनि राम्रो कमेन्ट पनि आउँछ, नराम्रो पनि आउँछ। राम्रो कमेन्ट गर्ने नराम्रो कमेन्ट गर्नेको झगडा हुन्छ त्यहाँ कमेन्टमा हेर्न जाने भने रमिता देखिन्छ। त्यही भएर
सकारात्मक भन्दा नकारात्मक कमेन्टहरू धेरै आउन थाल्यो,
होइन, नकारात्मक थोरै आउँछ, त्यो थोरै कमेन्टलाई अब सकारात्मक कमेन्टहरूले पेलिदिन्छ।
पेलिदिन्छ।
धन्यवाद छ त्यो कमेन्ट गर्नेलाई भन न, होइन त्यही हो।
भन न,
जस्तो 100 गुणलाई 1 बाई गुणले पेलिदिन्छ भने जस्तो भयो होइन?
त्यही हो।
ओके, ठिक छ। तपाईँहरू रियाजी चाहिँ लामो समय त्यति मिडियामा पनि नदेखिएको हो, सायद तपाईँ पढ्दै हुनुहुन्छ हो अहिले?
हजुर, म चाहिँ होस्टेल थिएँ अनि त्यही भएर।
हजुर, सायद तपाईँ काठमाडौँ आएको बेला मात्रै यसरी भलाकुसारी गर्ने एउटा अवसर प्राप्त हुन्छ होइन? त्यति लामो समय नदेखेर आज सँगै तपाईँहरू सँगै आउँदाखेरि चाहिँ कस्तो छुट्टै खुसी महसुस पनि भएको छ। हामीले सँगै तपाईँहरूसँग कुरा गर्ने अवसर पनि पाएछौँ। रियालाई चाहिँ दिपेनको सबैभन्दा बढी मनपर्ने कुरा चाहिँ के हो?
कपाल
मैले रियालाई भनेको,
ए
मलाई मनपर्ने के भनौँ त, सबै मनपर्छ,
तैपनि एउटा कुरो रोज्नु पऱ्यो भने
खोट लाउने ठाउँै छैन।
हो, बिल्कुल बिल्कुल लाज।
बिल्कुल कुनै पनि छैन घोट लाउने ठाउँ। यस्तो दिपेनलाई चाहिँ रियाको सबैभन्दा बढी मनपर्ने कुरो चाहिँ के हो त?
अघि नै भन्छ कपाल सबभन्दा धेरै बब्बाल,
धेरै मनपर्ने कपाल हो, अरू मन पर्दैन?
मन त पर्छ यार के हान्ने।
मनमा मात्रै सीमित राख्ने हो।
हेर्नु अलिअलि भने जस्तो भयो अहिले त यार, मन त पर्छ यार के हान्ने।
ठिकै छ। तपाईँहरूको अब दुईजना साथी पनि हुनुहुन्छ, धेरै नजिकको साथीहरू हुनुहुन्छ क्या तपाईँहरू, त्यही भएर जस्तो दिपेनले धेरै लाइभ दोहोरी गाउनु भएको छ होइन, रियाले पनि धेरै लाइभ दोहोरी गाउनु भएको छ। जस्तो रियाले चाहिँ दिपेनले गाएको लाइभ दोहोरीमध्ये होइन उत्कृष्ट लाइभ दोहोरी अथवा एउटा चाहिँ उहाँले गाएको गीत लास्टै मन परेको थियो भनेर रोज्नु पऱ्यो भने चाहिँ तपाईँ कुन रोज्नुहुन्छ?
सुन्दा बुढा दिदीसँग गाउनुभएको थियो त्यति बेला एकदम चर्चित हुनुहुन्थ्यो दिपेन थापा भनेपछि सबै चारैतिर होइन, दोहोरी गायक सानोमै दोहोरी गाउने भनेर एकदम भाइरल हुनुहुन्थ्यो त्यति बेला। अनि मैले उहाँले गाएको चाहिँ त्यो 16 वर्ष वैशाली छोएको छ भन्ने एकदम राम्रो लाग्छ। अनि सुन्दा बुढा दिदीले भन्नुभएको चाहिँ के भन्छ अरे, छैन झै उमेर त छएको बुढो बन्न, कति रहर लागेको फुल मायामा नभुल। यो चाहिँ एकदमै मनमै गढेको, यहाँ यही दोहोरी हो मलाई एकदम मन परेको।
सायद बुढो भन्ने शब्द आएर हो कि?
होइन त्यस्तो होइन,
बिल्कुल बिल्कुल।
थाहा फेरि बिल्कुल बिल्कुल भन्नुहुन्छ।
जस्तो दिपेनले चाहिँ रियाले गाएका दोहोरीहरूमध्ये सर्वोत्कृष्ट अथवा एउटा रोज्नु पऱ्यो भने चाहिँ कुन रोज्नुहुन्छ?
मैले विशेष गरी सबभन्दा मन परेको चाहिँ इन्द्रेणीमा हातमा घडी छ, त्यो चाहिँ विशेष मनपर्छ मलाई। हेरेको पनि पहिलो पनि त्यही हो, एकदम राम्रो लाग्ने पनि त्यही हो।
यस्तो याद छ तपाईँलाई त्यो गीत?
ए मम्मीको पिर मनैमा लिनेछु सकेसम्म, मै खुसी दिनेछु हातमा घडी छ। ओइ छोडेर जाने कोही माया बढी, छोडेर जाने कोही माया बढी छ।
त्यो गीत।
त्यो गीत चाहिँ तपाईँलाई असाध्यै मन पर्थ्यो होइन?
एकदमै।
जस्तो रियाको दोहोरी त तपाईँ प्रायः सबै हेर्नुहुन्छ होइन, मन पनि पर्छ तपाईँलाई।
धेरै जसो हेर्छु प्रत्येक आउने जति।
जस्तो दोहोरी चाहिँ कुन समयमा हेर्नु, जस्तो रियाको याद आयो भने दोहोरी हेर्नुहुन्छ कि अथवा अन्य त कुनै अब खाली टाइममा हेर्नुहुन्छ कि, प्रायः चाहिँ तपाईँ कुन समयमा उहाँको दोहोरी सुन्नुहुन्छ?
याद भन्दा पनि याद साथ भन्ने कुरो सधैँभरि भइरहेको छ। कस्तो हुन्छ भने दोहोरी सुन्ने बेलामा आयो भने अब नयाँ आउँछ भर्खरै, त्यो क्लिक गरेर ट्याक्क आउँछ अनि त्यही हो।
जस्तो नयाँ कस्तो छ के गायो होला भनेर हेर्नुहुन्छ कि?
बिल्कुल बिल्कुल।
आउने समयमा
जस्तो रिया चाहिँ पोखरा बस्ने होइन, दिपेन चाहिँ काठमाडौँ बस्ने, तपाईँहरूको यो डिस्टेन्स चाहिँ अलिकति टाढा भयो, तर सामाजिक सञ्जालले नजिक त नजिक बनाएको छ, तैपनि मोबाइलमा कति गफ हुन्छ, कति च्याट हुन्छ मोबाइलमा चाहिँ?
हाम्रो लङ डिस्टेन्स फ्रेन्डसिप हो है, त्यति गफ हुँदैन,
हुन्न बिल्कुल।
च्याट हुँदैन त्यस्तो?
हुँदैन।
हुन्छ होला कुनै टाइम अथवा दिनको एकचोटि पनि तपाईँहरू कुराकानी गर्नुहुन्न दिनको?
त्यस्तो होइन, धेरै दिनमा कुराकानी गरिन्छ, धेरै गरिन्छ त्यही।
ए धेरै दिनमा अलिक धेरै गरिन्छ होइन?
अनि फेरि त्यसपछि सकिन्छ, अनि अलि दिनपछि याद आउँछ, अनि बल्ल म्यासेज गर्नुहुन्छ, अनि बल्ल।
जस्तो याद चाहिँ कति बेला आउँछ बढी तपाईँलाई प्रायः जस्तो दिपेनको याद?
मलाई त जहिले पनि आइरहेको छ
24 घन्टा आउँछ?
त्यस्तो, 24 घन्टा भनेर कहाँ मान्छे बिर्सिने गरी भुलिन्न नि त, त्यो त याद भयो।
कुन कुन समयमा चाहिँ बढी याद आउँछ?
समय तोक्न सकिँदैन। अब
जस्तो दिउँसो पख, बेलुका पख, अथवा सुत्ने बेला, अथवा होइन खाने बेला हुन्छ नि, घुम्ने बेला होइन, त्यस्तो चाहिँ कुन समय याद छ?
मैले चाहिँ उहाँको दोहोरी टिकटकमा जति बेला देख्छु त्यति बेला धेरै याद आउँछ।
अनि फोन गर्नुहुन्न?
गर्नुहुन्छ,
जस्तो दोहोरी सुने मन पऱ्यो अनि त्यसपछि दिपेन कस्तो राम्रो दोहोरी गाउनु भएको छ भनेर फोन गरेर त्यसरी शुभकामना दिनुहुन्न?
उहाँले भन्दा नि आफैले गर्नुहुन्छ।
उहाँ आफैले गर्नुहुन्छ? तपाईँ चाहिँ फोन गर्नुहुन्न उहाँलाई?
गर्छु मैले पनि, किन नगर्ने,
उनले गर्दैनन् कहिले, मैले गर्छु।
तपाईँले गर्ने हो बढी? जस्तो दुवैजनालाई दुवैको याद त आइहाल्छ, किनकि तपाईँहरू एउटा साङ्गीतिक क्षेत्रमा जमेको जोडी हो दुवैजना। विशेष यसरी हामी यसरी तपाईँहरूलाई रुचाउन चाहन्छौँ होइन। जस्तो तपाईँहरू एउटा गीत सङ्गीतमा जमेको जोडी हो, विशेष त धेरै दर्शक श्रोताहरूले तपाईँलाई एउटा जोडीको रूपमा पनि हेर्ने गर्छन्। आज दुवैजना सँगै हुनुहुन्छ। विशेष त दिपेनको भर्खरै मात्र बजारमा नयाँ गीत पनि आएको छ, हामी त्यो गीत सुन्छौँ अनि तपाईँहरूको दोहोरी पनि सुन्न चाहन्छौँ, किनकि लामो समय भयो दुवैजना सँगसँगै सहकार्य गरेर दोहोरी यति बेला आएको छैन बजारमा, किनकि रिया पढाइमा व्यस्त हुनुहुन्छ, दिपेन पनि यतै काठमाडौँतिर हुनुहुन्छ, तैपनि उहाँले
म नि पढाइमा व्यस्त छु, म इक्जाम दिएर आएको भर्खरै।
आज एक्जाम दिएर आउनुभयो। कस्तो भयो आज एक्जाम?
अनौठो
ठिक अनौठै भयो, रमाइलो भयो भनौँ,
जस्तो तपाईँ यो एक्जामको बेलामा पनि यसरी गीत गाउँदै हुनुहुन्छ होइन, अलि एक्जाम दिनलाई अलिक गाह्रो महसुस हुँदैन?
राम्रै भयो।
गीत गाउँदै हिँड्नुहुन्छ भन्दा पनि आएको बेलामा गाउनुहुन्छ, त्यो इक्जामको बेलामा गीत आइदिएर हो बिचरा त्यस्तो।
कस्तो परिस्थितिले अहिले सङ्गठित बनायो कि कस्तो गाह्रो बनायो भनेपछि यसलाई भनेरै साध्य छैन।
जस्तो भर्खरै बजारमा आफ्नो नयाँ गीत पनि आएको छ, आफ्नै गीत हो त्यो होइन, जस्तो एक्जाम पनि चलिरहेको छ क्या, जस्तो जिन्दगीले यहाँ दुईवटा मोड लिइरह्यो क्या, जस्तो एक्जामलाई पनि फोकस गर्ने स्थिति छ, गीत पनि आएको छ, गीत चलाउनु पनि छ, किनकि आफ्नो अफिसियल गीत छ। अब तपाईँको ध्यान चाहिँ अब अहिले एक्जामतिर हो कि गीततिर हो त?
अहिले मेरो खासै गीत भन्दा नि इक्जामतिर ध्यान हो गरे, तर ध्यानै जान्ने ज्ञानी गाह्रो छ।
तर रियातिर त होइन नि ध्यान,
अनि त्यस्तो नि होइन, आज मेल संजोगले भेट भयो, विशेष संजोगले भेट भएपछि अब तपाईँहरूसित भलाकुसारी गरौँ, अब यसो व्यथा नसुनाएको पनि दर्शकहरूलाई धेरै भयो भनेर सुनाउन मात्र आएको।
संजोगले भेटै।
विशेष नयाँ गीत पनि आएको छ यति बेला।
हो एकदमै।
जस्तो आज दोहोरी हामी नयाँ गीतमा सुनौँ कि अथवा अन्य अरू भाकामा सुनौँ त?
अरू भाकामा सुनौ।
ठिक छ, त्यसो भने तपाईँको नयाँ गीत चाहिँ सुनौँ यति बेला।
हे एक्लो खाटको सिरानी दुई भयो, अभाव बनी खड्किने उही भयो, माया जात्रै छ दिन रातै झझल्को तिम्रो मात्रै छ। छोटो मात्र गाएँ।
कस्तो मिठो आवाज छ, सायद देवी दिदीले आवाजमा साथ दिनुभएको छ होइन, देवी दिदीले गाउँदाखेरि पनि अझ मिठो सुनिएको छ।
एकदमै।
जस्तो नयाँ गीत सुन्नुभयो दिपेनको तपाईँले,
हजुर, मैले त आउनुभन्दा अगाडि नै सुनिरहेको थिएँ।
जस्तो पहिल्यै मेरो गीत आउँदैछ भनेर तपाईँलाई सुनाउनु भएको थियो उहाँले?
यो गीत चाहिँ आउँदैछ, अब रेकर्ड हुँदैछ भनेर नि सुनाउनु भएको थियो अस्ति नै एकचोटि। अनि भइसकेपछि नि हामीले त पहिल्यै बागलुङमै टिकटक बनाइसकेको थियौँ कि,
जस्तो गायिका चाहिँ तिमीले गाउने हो अथवा तिमीलाई गाउन अथवा मलाई राख्नु न गाउन भनेर तपाईँले अफर गर्नु भएन, उहाँलाई रिक्वेस्ट गर्नु भएन?
अब यस्तो राख्न मिल्ने कुरामा चाहिँ भन्न पर्दैन, राख्नुहुन्छ होइन। त्यति बेला पनि सायद राख्नुहुन्थ्यो, एउटामा गाउन नभए मोडलिङमा, मोडलिङमा नभए गाउन राख्नुहुन्थ्यो, भन्न पर्थेन। म चाहिँ होस्टेल थिएँ र त्यही भएर।
जस्तो तपाईँको पढाइको व्यस्तताले गर्दा छुट्नु भएको यो टिममा,
हजुर छुटेको, छुटाउनु हुन्थेन, म त्यस्तो नभएको भए मेरो इक्जाम थियो एससीको, त्यही भएर बिचरा।
जस्तो उहाँको यादमा बाडुल्की कति आउँछ तपाईँलाई? बाडुल्की लाग्छ लाग्दैन?
आऊ कुरा नगर्नु न दाइ,
सबै कुरामा तपाईँलाई अटाउने होइन, तैपनि याद आउँदाखेरि सम्झिँदाखेरि चाहिँ कुक्क कुक्क हुन्छ कि हुँदैन?
त्यस्तो कुक्क त आइरहन्छ तर कसले सम्झेको थाहै हुन्न क्या।
किनकि आज हामी अहिले विशेष रमाइलो कुराकानीमा छौँ क्या, सधैँ दुःख पिर भन्दा पनि आज अलि रमाइलो हाँसेर कुराकानी गरौँ न भनेर मैले रमाइलो रमाइलो कुराहरू तपाईँसँग जोडिरहेको छु। र यति बेला चाहिँ तपाईँहरूको दुवैजना हुनुहुन्छ, मिठो भाकामा आज दोहोरी सुन्छौँ। कुन भाकामा दोहोरी गाउने?
रातो बरुको म त सानोकै हैन रुको भन्ने।
ओके,
हे पढ्न लेख्न कुन कलेज जान्छौ र स्वर बनाउन के दबाई खान्छौ र रातो बरुको म त सानोकै हैन रुको। कुन कलेज जान्छौ र स्वर बनाउन के दबाई खान्छौ र रातो बरुको म त हजुरकै हैन रु है, म त हजुरकै हैन रुको।
हे खान्न दबाई दबाई खाए रुच्दैन, कलेज जान्छु दिमागमा घुस्दैन, रातो बडुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
हे दुब्लाएर थाहा पाउँछौ ज्यान घसी, पढाइमा ध्यान कहाँ जान्छ सबै ध्यान केटीमै भएसी रातो बरुको म त हजुरकै हैन रुको, म त हजुरकै हैन रुको।
हे त्यस्तै हो का कलेजमा गएसी, क्या नि त नि ध्यान तिमीले लएसी, रातो बडुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
हे बादम क्या हो मायाको घेरो नि, त्यति माया लान्छ र मेरो नि रातो बरुको म त सानोकै हैन रुको, म त सानोकै हैन रुको।
हे तिम्रो माया लाउँछ नि धेरै नि, तर तिमी भन्दिनौ मेरै नि, रातो बडुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
हे सोध्छन् सबले दुईटाको बेभोरा, बनाउने भा तिम्रै बन्दिम्ला के भोरा रातो बरुको म त सानोकै हैन रुको, म त सानोकै हैन रुको।
हे मनमा के छ कानमा खोलाका, बाउले मार्छन् बिस्तारै बोलाका, रातो बडुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
हे पढेपछि केही नि नजान्ने र माया भसी के को डर मान्ने र रातो बरुको म त सानोकै हैन रुको, म त सानोकै हैन रुको।
हे तिमीले छोडे साह्रै मन रुनेछ, बाउको निर्णय अन्तिम त्यही हुनेछ, रातो बडुको म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको।
हैन रुको, म त हजुरकै हैन रुको।
धन्यवाद।
के हो दोहोरीमा जस्तो रियलमा त होइन नि, त्यस्तो रियल घटना चाहिँ दोहोरीमा त भन्नु भएन नि।
दोहोरी भनेको दोहोरीमै सीमित हुन्छ।
बिल्कुल बिल्कुल।
बिल्कुल बिल्कुल हो। ओके, तपाईँहरूसँग आज भलाकुसारी गर्ने अवसर पनि मिल्यो। यहाँहरूलाई यो व्यस्त समयको लागि त हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यति बेला हामीलाई हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ रियाजी?
सबैलाई धेरै धेरै धन्यवाद, आजसम्म यति धेरै माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला। यस्तै हजुरहरूको साथ सधैँभरि यस्तै रहोस्, अटुट रहोस्, तपाईँहरूको माया साथ कहिले पनि नछुटोस्। अनि म मेरो हरेक गीतलाई माया गरिदिइराख्नु भएको छ, सधैँभरि त्यसरी नै माया गरिदिनु होला। र हाम्रो आमा छोरीको जोडीलाई नै एकदम रुचाउनु भएको थियो, विशेष मेरो मम्मी रथी खड्का र म रिया खड्कालाई नभुल्नु होला।
जस्तो रियाजीको नयाँ गीतको तयारी चाहिँ के छ अहिले?
अब तयारी हुँदैछ, बेलुका रेकर्डिङ छ।
हामी दुइटाको नयाँ गीत आउँदैछ,
जस्तो तपाईँहरू दुईजना जोडिएको नयाँ गीत आउँदैछ, यो प्रतीक्षा चाहिँ कहिलेसम्म हामीले गरेर बसिरहने?
अब धेरै कुर्न पर्दैन, मेरो इक्जाम सकिँदा लगत्तै।
तिज अघिसम्म आइछ।
ओके, ठिक छ। दिपेनजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा विशेष गरी माया गर्ने दर्शकहरूलाई विशेष आभार पनि भन्न चाहन्छु। त्यस्तै गरी नयाँ गीत मेरो युट्युब अफिसियल च्यानलबाट आइरहेको छ, सबैले गएर हेरिदिनु होला भन्दै हजुरलाई पनि विशेष धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
हस्, thank you so much, thank you.
Thank you.